नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, गुण्डागर्दीबाट अवैध रकम असुल गरी गुण्डाका नायकहरू रातारात करोडपति बनिरहेका छन्, तर उनीहरू विरुद्धको कारवाही भने निकै सुस्त देखिन्छ। केही डनहरू प्रहरी इन्काउन्टरमा मारिए पनि अझै गुण्डागर्दीको श्रृङ्खला रोकिन सकेको छैन। पटक पटक डनहरूबाट अवैध असुली भएको गुनासो मात्रै सुन्ने गरिन्छ र उनीहरूले गुण्डागर्दीबाटै करोडौंको सम्पत्ति जोडेको पनि देखिन्छ। तर त्यस्तो गुण्डागर्दी गर्नेहरूले अदालतबाट भने धम्माधम सफाई पाइरहेका छन्। पछिल्लो पटक बुधबार महाराजगञ्ज आसपासमा गुण्डागर्दी गरेर करोडपति भएका चक्रे मिलन भनिने मिलन गुरुङले विशेष अदालतबाट अवैध सम्पत्ति आर्जन गरेको मुद्दामा सफाई पाएका छन्। सम्पत्ति शुद्धिकरण विभागले लामो समय लगाएर चक्रे मिलन सहित गुण्डाका नाइके विरुद्ध अवैध सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। दिनेश कुमार आचार्य अनुसन्धान अधिकृत रहेको टोलीले चक्रे मिलनले ७ करोड ८ लाख रुपियाँ अवैध रूपमा सम्पत्ति आर्जन गरी उनकी श्रीमती इन्दिरा घले गुरुङको नाममा समेत जग्गा जमिन, गरगहना र सम्पत्ति जोडेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर विशेष अदालतले अवैध सम्पत्ति आर्जन गरेको मुद्दामा चक्रे मिलनलाई सफाई दिएको छ। र आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
उनी हुन् गुण्डाका नाइके चक्रे मिलन। वास्तविक नाम मिलन गुरुङ भए पनि गुण्डागर्दी, असुली र फिरौतीमा उनी चक्रे मिलनको नामले कुख्यात छन्। बुधबार विशेष अदालतले गुण्डा नाइके उनी चक्रे मिलनलाई अवैध सम्पत्ति आर्जन गरेको मुद्दामा सफाई दिएको छ। चक्रे मिलनको आफ्नो र उनको श्रीमती इन्दिरा घले गुरुङको नाममा अकुत सम्पत्ति आर्जनको विषयमा मुद्दा दायर भएको थियो। 2070 जेठ 5 गते उनी र उनकी श्रीमती इन्दिरा घलेले अवैध सम्पत्ति राखेको दाबी सहित सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उक्त दाबीमा 8 करोड भन्दा बढी अवैध रकम राखिएको उल्लेख गर्दै जेल सजाय, जरिवाना र बिगो जफतको माग सहित अदालतमा मुद्दा दायर भएको थियो। तर 4 वर्ष अगाडि विशेष अदालतमा परेको उक्त मुद्दाको विषयमा चक्रे मिलन र उनकी श्रीमती इन्दिरा घलेलाई विशेष अदालतले सफाई दिएको हो। विभागले पेश गरेको दाबीमा कुनै पनि पुष्टि हुने आधार नभएको भन्दै न्यायाधीश रत्नबहादुर बागचन्द, चण्डीराज ढकाल र प्रमोद कुमार श्रेष्ठको इजलासले उनीहरूलाई सफाई दिएका हुन्। चक्रे मिलनलाई सफाई दिने फैसलाबारे विशेष अदालतका उपरजिस्ट्रार नगेन्द्र केसरी पोखरेल।
अनुसन्धान अधिकृत दिनेश कुमार आचार्यको प्रतिवेदनले नेपाल सरकार वादी र प्रतिवादी चाहिँ चक्रे मिलन भन्ने मिलन गुरुङ र निजकी श्रीमती इन्दिरा घले गुरुङ भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चाहिँ 74-10-10 मा चाहिँ यस अदालतबाट फैसला भएको छ। त्यसमा चाहिँ निज चक्रे मिलन भन्ने मिलन गुरुङ र निजकी श्रीमती इन्दिरा घलेले चाहिँ करिब ७ करोड ८ लाख बराबरको अवैध सम्पत्ति चाहिँ अवैध गतिविधिहरूबाट चाहिँ आर्जित गरेको र शुद्धिकरण गर्ने क्रममा चाहिँ आफ्नै नामबाट जग्गाहरू, सुन, सवारी साधन खरिद गर्ने र श्रीमतीको नाममा खाता ब्याङ्कहरूमा चाहिँ खाताहरू खोलेर चाहिँ त्यस्तो सञ्चालन गरेको, शुद्धिकरण कार्यमा चाहिँ संलग्न भएको भन्ने आधारमा चाहिँ ल्याइएको अभियोग पत्रमा अभियोग दाबी पुग्न नसक्ने भनेर चाहिँ सफाई दिने फैसला भएको छ।
चक्रे मिलनले अहिले विशेष अदालतबाट सफाई पाएको भए पनि उनको विरुद्ध फेरि पनि सर्वोच्च अदालतमा सम्पत्ति शुद्धिकरण विभागले पुनरावेदन भने गर्न सक्छ।
यदि चित्त नबुझ्ने पक्ष, जस्तो अब नेपाल सरकारका तर्फबाट चाहिँ सम्पत्ति शुद्धिकरण विभागले जुन आरोपपत्र लिएर आएको थियो विशेष अदालतमा, त्यो विशेष अदालतको फैसला उप चाहिँ कानुनका म्यादभित्र चाहिँ नेपाल सरकार विभाग चाहिँ पुनरावेदन तहमा चाहिँ सर्वोच्च अर्थात् सर्वोच्च अदालतमा चाहिँ पुनरावेदन जान सक्छ र सर्वोच्च अदालतको रोहबाट पनि यदि विशेष अदालतको फैसलामा कुनै त्रुटिहरू भए या केही भएदेखि त्यहाँबाट चाहिँ पुनरावलोकन हुन सक्छ पुनरावेदनको रहबाट।
चक्रे मिलनसँगै गणेश लामा, दीपक मनाङ्गे, अभिषेक गिरी र परशुराम बस्नेतलाई पनि अकुत सम्पत्तिको आरोपमा मुद्दा दर्ता भएको थियो, जसमध्ये 14 करोड बढी अकुत सम्पत्ति राखेको आरोप लागेका दीपक मनाङ्गेले यो भन्दा पहिले नै सफाई पाइसकेका छन् भने अन्यहरू फैसलाका क्रममा रहेका छन्। गोर्खाको छोप्रा घर भई काठमाडौँको चक्रपथ आसपासलाई अखडा बनाएर उनी गुण्डागर्दी गर्दै आएका थिए। उनलाई पटक पटक प्रहरीले आपराधिक क्रियाकलापको आरोपमा पक्राउ गरे पनि धेरै समय जेलमा बसाउन भने सकेको थिएन। राजनैतिक आडमा उनी जति पटक जेल परेको भए पनि छुट्दै आएका थिए। गुण्डागर्दी, असुली र विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको आरोपमा जेल पर्दै र छुट्दै आएका उनी कुख्यात गुण्डा नाइके मध्येको सूचीमा धेरै पछाडि छैनन्। विभिन्न आपराधिक क्रियाकलापमा उनको सिधा सम्बन्ध रहेको छ, तर राजनैतिक आडमा उनले धेरै जेल बस्न परेको छैन। विभिन्न अपराधमा संलग्नता भएको भए पनि उनी कारबाहीको दायरामा आउन सकेका थिएनन्। अहिले पनि 8 करोड भन्दा बढी रकम अवैध रहेको भनी मुद्दा परेको विषयमा विशेष अदालतले उनलाई सफाई दिएको हो। जतिपटक मुद्दा वा पक्राउ परे पनि उनलाई कसैले कारबाही गर्न सकेको छैन र हरेक पटक यसरी नै सफाई पाउँदै आइरहेका छन्, जसका कारण आपराधिक क्रियाकलापमा उनको संलग्नता बढ्दै गइरहेको छ।
चक्रे मिलन विशेष अदालतबाट सफाई पाउने पछिल्लो पात्र हुन्। यसअघि सम्पत्ति शुद्धिकरणकै मुद्दामा दीपक मनाङ्गे भनिने राजीव गुरुङले पनि यस्तै सफाई पाएका थिए। अरू को को सफाई पाउने सूचीमा छन्, हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी गुण्डाका नायकहरूले धमाधम सम्पत्ति शुद्धिकरणको मुद्दामा सफाई पाएको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ सम्पत्ति शुद्धिकरण विभागले को को विरुद्ध मुद्दा दायर गरेको थियो र उनीहरूमध्ये कसले सफाई पाइसकेका छन्। अब यही सन्दर्भ।
देशमा गुण्डा राज चलाउने गरेका गुण्डा नाइकीहरूको लिस्ट लामै छ। उनीहरूको काम हो गुण्डा गर्दी र अपराध गर्ने र त्यसैलाई आड लिएर सम्पत्ति लुट्ने, असुली गर्ने। त्यति मात्र होइन, यदि बार्गेनिङमा भने अनुसारको दाम आएन भने त ज्यानै नै लिन बेर लगाउँदैनन् उनीहरूले। त्यसैले त नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गुण्डा नाइकेका रूपमा कहलिएका मनोज पुन र समीरमान बस्नेतले गोली नै हाने। अहिले समीरमान बस्नेत प्रहरीको खोरमा छन् भने मनोज पुन विदेश बसेर गुण्डागर्दी मचाइरहेका छन्। यो त भयो हालैको विषय। गुण्डा राज चलाएर अपराध कर्मकै भरमा गुण्डा नाइकेहरू धनाढ्य बनेको इतिहास लामो पनि छैन, जसको कमाईको उद्योग नै अपराध हो, जहाँ हत्या, अपहरण, कुटपिट, धम्की, असुली र तस्करीहरूबाट पैसाको छपाई हुने गर्दछ। कुनै समय चप्पल लगाएर काठमाडौँ छिरेकाहरू रातारात देशको धनाढ्य मध्येमा कहलिए। त्यसपछि सुरु भयो गुण्डा नाइके भनेर चिनिएका र त्यस्ता कार्यमा संलग्न भएका व्यक्ति उप सम्पत्ति आर्जनको स्रोत र व्यावसायिक कारोबारको छानबिन। 2070 साल जेठ 5 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 4 जना गुण्डा नाइके विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो, जसमा डनका रूपमा अकुत सम्पत्ति आर्जन गरेको आरोप लागेका अभिषेक गिरी, परशुराम बस्नेत, चक्रे मिलन र दीपक मनाङ्गे विरुद्ध सरकारले जेठ 5 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अन्तिम समयमा मुद्दा दर्ता भएका गणेश लामाको पनि पछि मुद्दा दर्ता भयो। त्यसपछि टोले गुण्डा तथा डान्स बारका बाउन्सरबाट आपराधिक गिरोह चलाएर रातारात करोडपति बनेका राजधानीका गुण्डा गर्तीका नायक अथवा डनहरूको निद हराम भयो र कतिको त भागा भाग नै सुरु भयो। खास गरी डनहरूको सम्पत्तिको खोजी सुरु भएपछि डनहरू आतंकित बने। गणेश लामासँग 27 करोड 1 लाख, अभिषेक गिरीसँग 2 करोड 94 लाख, परशुराम बस्नेतसँग 11 करोड 61 लाख, चक्रे मिलनसँग 7 करोड 8 लाख र दीपक मनाङ्गेसँग 14 करोड 73 लाख रुपियाँ बराबरको अवैध सम्पत्ति भएको भन्दै विभागले मुद्दा दायर गरेको हो। सम्पत्तिको स्रोत खुल्न नसकेपछि विभागले 5 डनहरू अभिषेक गिरी, परशुराम बस्नेत, चक्रे मिलन, गणेश लामा र दीपक मनाङ्गेलाई पक्राउ नै नगरी मुद्दा चलाउने तयारी गरेको थियो। तर त्यहाँ चरम राजनीति भयो। राजनीति किन नहोस्, राजनीतिक आडमा अदालतमा अनेक जालझेल गरेर सफाई पाउने ध्येय बुनिएको थियो। विगतमा प्रहरीको इन्काउन्टरमा मारिएका गुण्डा नाइके हुन् वा प्रहरीको हिरासतमा रहेका वा खोजीमा रहेका गुण्डाहरू, हरेक जसो कुनै न कुनै राजनीतिक पार्टी र नेतासँग नाम जोडिएको छ। कैयौँ त पक्राउको केही घण्टामै उच्च नेताहरूको दबावमा छुट्ने गरेका छन्। त्यसैले पनि होला अहिले ती सबै डनहरूले अदालतमा धमाधम सफाई पाइरहेका छन्। मनाङ्गेबाट सुरु भएको थियो सफाईको सिलसिला। सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका गुण्डा नाइके दीपक मनाङ्गेलाई विशेष अदालतले भाद्र 5 गते सफाई दियो। विशेष अदालतले वादीको दाबी अनुसार प्रमाण पुग्न नसकेको भन्दै मनाङ्गेलाई सफाई दिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विगत 4 वर्षभन्दा बढी समय लगाएर यो अनुसन्धान गरेको थियो। उनलाई अदालतको अन्तिम सुनवाईबाट सफाई पाएपछि 2 करोड 90 लाख रुपियाँ धरौटीमा रिहा गरिएको थियो। मनाङ्गे सहित अदालतले उनकी श्रीमती पासाङ डोमा शेर्पालाई पनि सफाई दिएको छ। उनकी श्रीमती डोमालाई गैर कानुनी रूपमा कमाएको सम्पत्ति लुकाउन सहयोग गरेको भन्दै मतियारको विपक्षी बनाइएको थियो र लगत्तै मिलन चक्रेले पनि सफाई पाए र अन्यहरू अहिले अदालत धाउँदैछन् र सफाईको दिन कुर्दै पनि छन्। तर विशेष अदालतको भनाइ छ कि विशेषबाट सफाई पाए पनि मुद्दाको पुनरावलोकन हुन सक्छ। अकुत सम्पत्ति लुकाउन गुण्डा नायकीहरूले आर्जन गरेको सम्पत्ति ठुल्ठुला होटल, क्यासिनो र व्यापारिक क्षेत्रमा लगानी गरेका छन्। बलराम सापकोटा नामका गुण्डा नायकीले केही समयदेखि होटलमा लगानी गर्दै आएका छन्। डनहरूमध्ये गणेश लामाको सबैभन्दा धेरै सम्पत्ति देखिएको छ। उनले गुण्डागर्दी र ठेक्का भट्टाबाट मात्र करिब 1 अर्ब सम्पत्ति जोडेका छन्। एकताका होटलमा बाउन्सर रहेका लामापछि दीपक मनाङ्गेको समूहमा लागे। मनाङ्गे जेल परेपछि उनले छुट्टै गिरोह चलाएका थिए। पछिल्ला केही वर्ष रक्तचन्दन तस्करीबाट उनले अकुत सम्पत्ति कमाएका हुन्। अन्य डनहरूका सम्बन्धमा भने प्रहरीले पक्राउ गर्ने तयारी पुग्न थालेको छ, तर सबैले यसै गरी सफाई भने पाइरहेका छन्।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को सहयोगमा सम्पत्ति शुद्धिकरण विभागले लामो समय लगाएर अनुसन्धान गरेपछि धमाधम डनहरू विरुद्धको मुद्दा अदालत पुगेको थियो। तर अदालत पुगेका मुद्दाहरूमा विशेष अदालतले धमाधम सफाई दिइरहेको छ, जसप्रति हाम्रो कुनै टिप्पणी छैन। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।